हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियोको साथमा साथीहरू। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला, म पनि सन्चै अनि सुविस्ता नै छु भन्नुपर्छ। अहिले चाहिँ म बिहानबाट भिडियो स्टार्ट गर्दैछु। सबैजनालाई गुड मर्निङ है। अनि फर्ममा आइसकेको छु। मेरो रेगुलर काम तपाईँहरूलाई थाहै छ, हेरिराख्नु हुनेलाई होइन। जो जो नयाँ हुनुहुन्छ, नयाँले चाहिँ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिहाल्नुहोस् होला है। अनि मसँग जोडिहाल्नुहोस् होला। अनि बिहान बिहानै आएर फर्ममा आएर आगो सागो फुकेर दाना साना ओसारिसकेँ। अझ चाहिँ दाना हिजो बेलुका मात्र ल्याउनु भयो नि त, अनि बिहान ओसार्नु पर्यो, नभए अरू बेला चाहिँ म बेलुकै ओसारिसक्छु। हिजो चाहिँ साह्रै बेलुका ल्याउनु भएको थियो क्या, अनि बेलुका भात तिन पकाउने बेलामा ल्याउनु भयो। अनि त्यतिखेर त कसरी ओसार्नु साथीहरू, अनि तलै राखेर अहिले बिहान ओसारिसकेँ बल्ल बल्ल। अनि बर्खा सुरु भयो जस्तो छ साथीहरू। बिहान बिहानै पानी सिम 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 पर्न थाल्यो है, ढुम्मिरहेछ। आज दाउरा पनि ओसार्नु छ, अब कसरी ओसार्ने हो थाहा छैन। त्यही माथि दाउरा खोलाको छेउमा छ, ठुलो पानी पऱ्यो भने बगाइ लाने डर। अहिले त अलिक ठुलो पानी पऱ्यो कि अलिक खोला बढिहाल्छ, अनि खोलाको छेउमै छ के दाउरा चाहिँ। मैले तपाईँहरूलाई देखाउँछु है। अनि सबै सुँगुरहरू मस्त सुतिरहेछ जाडोमा है, टाँसिएर सुतिरहेछ है। रातेहरू, योहरू चाहिँ राते सुँगुरहरू, किनभने यिनीहरू रातो छ नि त। अनि राते, काले, सेते, मेरोसँग त तिन खालको सुँगुर छ, तिन कलरको सुँगुर छ साथीहरू है। हामीसँग चाहिँ तिन कलरको सुँगुर छ, फाल्टै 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 जातको सुँगुरहरू छ, तर कुन कुन नाम हो थाहै छैन। एउटा सुँगुरको नाम थाहा छैन, हाइब्रिड भनेर चाहिँ थाहा छ, लोकल चाहिँ होइन होइन। अनि यता किचन हो है, यता किचन। अनि दाना साना आगो सागो फुकेर रेडी, दाना रेडी भन्दा पनि पकाइरहेको छु। यसलाई पकाउनु पनि टाइम लाग्छ, डम्पिङको दाना हो नि त। अनि मजाले उम्रिने तालले पकाउनु पर्छ, त्यसैले दाउरा अलिक धेरै जान्छ, दाउरा सिद्ध्याइहाल्छ नि त। अनि त्यही भएर मजाले पकाउनु पर्छ कि यसलाई चाहिँ, यो दानालाई चाहिँ, किनभने बासी दाना हुन्छ नि त, होटेलहरू जस्तो होइन। डम्पिङमा चाहिँ अब घरहरूको अब हो, त्यसैले अलिक मजाले पकाउनु पर्ने हुन्छ। त्यसैले मैले पकाउँदैछु यहाँ दाना। दाना चाहिँ यस्तो छ साथीहरू है, भित्रभित्र छ, अनि अलिअलि पनि तत्तिएको छैन है। आगो चाहिँ बलिरहेछ। मैले दाना ओसारेको है दुई बोरा, तल अझै एक बोरा छ साथीहरू है। अनि पानीको हालत यस्तो छ, दिनको हालत, पानी परिरहेछ। अनि दाउरा चाहिँ ऊ तल छ, यहाँबाट देखिँदैन, तर त्यो सबभन्दा लास्टको टनेलाको उतापट्टि छ, खोला पनि त्यतापट्टि छ, दाउरा पनि त्यतैपट्टि छ क्या। अनि पानी चाहिँ यता माथि लेलेमा ठुलो पानी पऱ्यो भने चाहिँ यता नपरे पनि ठुलो खोला आउँछ, अनि मेरो दाउरा बगेर लान्छ। त्यसैले आज चाहिँ अब भिजी भिजी भए पनि दाउरा बोक्नु पर्ने अवस्था जस्तो छ साथीहरू है। अब चाहिँ म यिनीहरूको आज डुर मात्रै सफा गर्छु, आज पनि म खोर सफा गर्दिनँ, किनभने चाहिँ म अलिक भ्याउँदिनँ, किनभने 7 बजिसकेको छ, अनि दाना ओसार्दै दिन गयो साथीहरू होइन त। अब यिनीहरूको डुर सफा गर्नु छ। यिनीहरू चाहिँ दानै खान सक्दैन हौ। बर्खा फेरि पानी पऱ्यो भने यिनीहरूको खोर यस्तो हिलो हुँदैन नि साथीहरू, म त कहिले नसोधेको एक हप्ता नभएको जस्तो हिलो हुन्छ कि यिनीहरूको खोर पानी पऱ्यो भने चाहिँ। मलाई रिस उठेर आउँछ। म चाहिँ बिहान फर्ममा आउँछु, दाना पानी गरिदिन्छु, ए दाना पानी सरी दाना तताइदिन्छु, अनि खोर सफा गरिदिन्छु। यो सुँगुरहरूले चाहिँ मेरो चाक्कै खानु खोजिसक्यो सबै लुगा। अनि त्यहाँबाट बुढा आएर दाना पानी घोलेर बनाएर लाउनुहुन्छ। मेरो चाहिँ खोर सफा गर्ने काम, दाना ओसार्ने काम, अनि त्यहाँबाट दाना पकाइदिने काम।
उहाँको चाहिँ दाना ल्याउने अनि दाना दिने काम पनि डिपार्टमेन्ट जस्तै छुट्टिएको छ नि साथीहरू, बुढाबुढीको काम। तर सबभन्दा धेरै काम चाहिँ घरको सबै काम चाहिँ मै गर्नुपर्छ। दाना ल्याइदिन्छ, ओसार्नुपर्छ, ओसारेर एक ट्रिपमा ओसारी सकिँदैन, 3 ट्रिप 4 ट्रिप गर्नुपर्छ। ल यसको डुर सफा भयो। अब तलको डुर सफा गर्नुपर्ने हुन्छ। यिनीहरूको डुर केही छैन, यिनीहरूको डुरमा चाहिँ खाली, यिनीहरू त खाता खाता हेर्दा हेर्दा यिनीहरूले त डुरै खाली बनाउँछ है, किनभने यिनीहरूले अब खाने उमेर हो नि त यिनीहरूको। अनि यतिखेर चाहिँ टन्नै खान्छन् क्या, यतिखेर चाहिँ मजाले दाना पेल्नुपर्छ क्या साथीहरू, किनभने यिनीहरूको यतिखेर जति खायो त्यति पेट लाग्छ, जिउ लाग्छ, त्यही भएर यिनीहरूलाई दाना पेल्नुपर्छ साथीहरू है। पाठाहरू छ, पाठाहरूले त खानै सक्दैन दाना है। एउटा माउ छ, माउको पनि बेला हुनु आँट्यो। यसले पनि पहिला दाना टन्नै खान्थ्यो, आजभोलि खाँदै खाँदैन, दानै खान सक्दैन। पहिला चाहिँ सिकुटी थियो नि त, अनि दाना खान्थ्यो, अहिले चाहिँ मोटाउँदै गयो अनि दाना खाँदैन। ल भयो, धेरै साफ गर्नु हुँदैन। अब यहाँ छ सबभन्दा धेरै एट सबभन्दा धेरै त यहाँ छ साथीहरू, खाने डुरमै हग्छन्। बल्ल बल्ल सुरिसके डुर पनि है। अनि नजिकबाट चाहिँ मेरो सुँगुरहरू यस्तो देखिन्छ, यत्रो यत्रो छ हेर्नुहोस् है। सुँगुर नजिकबाट चाहिँ यसरी देखिन्छ, म टाढोबाट मात्रै देखाउँछु नि त, पर बाहिरबाट मात्रै। नजिकबाट चाहिँ यो कति केजीको भयो होला, यो 50-55 केजीको सुँगुरहरू होला यो चाहिँ है। अनि यति पाँचवटा पछि यति पाँचवटाले कति साट्ला त साथीहरू है, हिसाब गर्नुहोस् त। अनि साथीहरू अहिले त हाम्रोतिर चाहिँ मासुको भाउ फेरि घट्यो। कति घट्यो भने 50 रुपियाँ घट्यो। पहिला 650 रुपियाँ थियो भने अहिले 600 मात्रै साथीहरू। तर उहाँकै ग्यास स्यास हामीले चाहिँ सुँगुर मात्रै दिने है। अनि स्याड न्युज हो नि त साथीहरू, सुँगुरको भाउ घट्यो हाम्रोतिर चाहिँ, घटबट भइबस्छ क्या। अब यो अहिले सबैतिर सुँगुर छ नि त, सुँगुरै सुँगुर छ, अनि फालाफाल चाहिँ त्यसैले घट्छ कि उनीहरूलाई फाइदा हुन्छ नि त। अनि पछि नहुँदाखेरि चाहिँ कसैले दिँदैन नि त, अब भए पो दिनु त, सासानो पाठाहरू हुन्छ, कुनैले सासानो यत्रो यत्रै हुन्छ अनि दिनु खोज्दैन। अनि त्यतिखेर चाहिँ भट्टै बढाइदिन्छ क्या त्यतिखेर चाहिँ, अनि बढाएपछि सबले लोभले दिइहाल्छ क्या, त्यस्तो हुन्छ क्या हाम्रोतिर चाहिँ साथीहरू है। अनि यो सुँगुरहरू चाहिँ अब कहिले साउन भदौतिर मात्रै काट्ने, त्यतिखेर मात्रै काट्ने भनेको, तर के हुन्छ है हेर्नुपर्छ। अनि यो पाँचवटा सुँगुरले काट्दा चाहिँ कति साट्छ त भन्नुहुन्छ भने चाहिँ पहिलाको हिसाबले भने चाहिँ एकछिन है त, यसले पहिलाको हिसाबमा भने चाहिँ 650को हिसाबले चाहिँ यसले अब अझै यसलाई पाल्नु छ नि त। अनि यसले अब काट्ने बेलासम्म चाहिँ, काट्ने बेलामा चाहिँ यसले 2.50 साट्छ हेराइमा चाहिँ होइन। तर अहिलेको हिसाबमा चाहिँ दुई अलिक साट्दैन होला साथीहरू, किनभने चाहिँ अब भाउ पनि घट्यो, होइन। 50 रुपियाँ घट्नु भन्यो भने केजीको, एक केजीको 50 रुपियाँ घट्नु भन्यो भने कम्ता हो साथीहरू। 50 केजी हुन्छ यिनीहरू, 55 56 केजी हुन्छ, कुनै 80 90 केजी हुन्छ। अनि 50 रुपियाँले 90वटा 50 रुपियाँले त अनि कति हुन्छ होला साथीहरू। त्यही भएर अहिले चाहिँ दुई साट्ला, दुई अलिक नसाट्ला होइन। तर मजाले यसैलाई पोसेर 80 90 100 केजी पुग्यो भने त साट्छ होइन। तर अब यसको बेला भएको छैन नि त यिनीहरू 5वटाको। अनि अब यिनीहरूको बेला भएपछि कति साट्छ त्यतिखेर पनि म भन्ने नै छु। तर मैले हेरेको चाहिँ यति है साथीहरू है, किनभने अब सधैँ काटिरहेको छौँ हामी, अनि मलाई थाहा हुन्छ नि त अब यतिले कति साट्छ मेरो सुँगुर भनेर। अरूको सुँगुर त अब कुरा नगरौँ, अरूकोले त साट्छ कति धेरै धेरै साट्छ, किनभने उहाँहरूको त 100 102 केजी पुग्छ। मेरो चाहिँ हाइएस्टमा अहिलेसम्म 90 मात्रै छ क्या। अनि त्यसैले चाहिँ भनेको मेरो पनि अब 100 200 200 सरी 100 102 केजी पुग्यो भने त त्यति साट्न सक्छ नि त। अब यिनीहरूको पालो आउनु आँटेको छ साथीहरू है। यिनीहरूको काटेपछि थाहा हुन्छ कति साट्छ भनेर। इस डुरमै हग्छ यसरी, यस्तो रिस उठेर आउँदैन मलाई त नि। अलक्षिण सुँगुरहरूलाई कहिले काट्नु हौ, डुरमै हग्छन् के साथीहरू, डुरमै हग्छन्, डुरमै मुत्छन्। अनि के गर्नु त। यो चाहिँ यसको दुलो छ, यसको चाहिँ भित्र खोरभित्र पस्नु पर्दैन कि, यसको चाहिँ दुलो यसरी प्वाल पारिदिने होइन, आफै निस्किन्छ। ल यसरी निस्किएन त। यस्तो दुलो राख्नु डुरमा पनि सजिलै हुन्छ, सोरिराख्नु परेन, यसरी दुलो खोलिदियो सरर जान्छ। तर दाना हाल्ने बेलामा चाहिँ याद गर्नुपर्छ, फेरि दुलो खुल्लै भयो भने चाहिँ सबै दाना पोखिन्छ। दाना हाल्नुभन्दा अगाडि चाहिँ दुलो बन्द गरेर मात्रै हाल्नुपर्छ। अब यसको खोर बाँकी छ। यिनीहरू पनि त्यही अलक्षिणको एउटै ड्याङको मुलाहरू, अलक्षिणहरू के। यो त मुतहरू मात्रै हो, यो दानै होइन, सबै यिनीहरूको मुत हो क्या। यो डुरमै मुत्छन् क्या, कस्तो अलक्षिणहरू सुँगुरहरू छ भने नि। खोर सफा सफा चाहिँ गरिसकेँ, खोर सफा अरे डुर चाहिँ सफा गरिसकेँ, यिनीहरूको बाँकी छ, यिनीहरूको एकछिनमा गर्नु पर्ला है। अनि पाठाहरू चाहिँ मस्त सुतिरहेको छ। यो पाठाहरू चाहिँ यस्तो राम्रो भएको छ साथीहरू, म तपाईँहरूलाई भनेर साध्य छैन क्या, यति राम्रो भएको छ नि। मेरो चाहिँ अब पहिलादेखि म पाठा पाल्दै आएको, अनि यो पालिको पाठाहरू चाहिँ राम्रो भएको देख्दा चाहिँ आफूलाई खुसी लाग्छ के। अनि किनभने पहिलाको भन्दा दाना अझ राम्रो छ नि त मेरोमा। पहिलाको चाहिँ अब दाना भन्दा अहिलेको दाना अलिक राम्रो भइरहेछ, अनि धेरै पनि दिन थालेछ। पहिला पहिला चाहिँ अब दाना आफ्नो कन्ट्याक्टको थिएन होइन क्या हाम्रो, अहिले अहिले चाहिँ अब आफ्नो आफ्नो कन्ट्याक्टको छ। एक दिनमा अलिक टन्नै आउने, पहिला चाहिँ थिएन, अलिअलि थियो, त्यही पनि राम्रो थिएन क्या दाना। त्यही भएर अहिले चाहिँ दाना पनि राम्रो छ, अलिक धेरै धेरै पनि आउँछ, त्यसैले सुँगुरहरू पनि एकदमै राम्रो भइरहेछ मेरो। अनि एकदमै खुसी लाग्छ सुँगुरहरू राम्रो भएको देख्दा चाहिँ है। अनि यिनीहरू हेऱ्यो हलक्कैको सुँगुरहरू छ, तिनीहरू हेऱ्यो हलक्कैको सुँगुर छ है। अनि एकदमै खुसी लाग्छ है। यिनीहरू हेऱ्यो झन् राम्रो। यिनीहरू यो र यो पाठा यस्तै थियो नि साथीहरू, तपाईँहरूले देखिरहनु भयो होला पुरानो भिडियोतिर। अहिले हेर्नुहोस् यही पाठाहरू हेर्दा हेर्दा कस्तो फर्किएको छ। अब यो तिनवटा फर्किनु भएको छ, यो रातो, त्यो रातो, त्यो तिनवटा पनि अब एक महिनापछि यस्तै हुन्छ होला भन्ने आशा छ। अहिले चाहिँ फेरि अब यो ठुल्ठुलो भयो नि त यो दुइटा, अनि अब यो सासानोलाई फेरि पेल्नु थाल्यो क्या। अनि अब यताको सुँगुर अस्ति पैसा चाहिँ दिइसक्नु भएको छ, तर सुँगुर उहाँहरूकोमा खोर बनाएको छैन अरे, अनि लानु भएको छैन कि सुँगुर। अब यो लगेपछि यो दुइटा ठुल्ठुलोलाई यता सारिदिने, त्यहाँबाट तिनीहरू पनि मजाले फर्किन्छ है। अनि त्यही हो साथीहरू, अब चाहिँ म तल दाना लिनु जान्छु, दाना लिनु जानुपर्ने छ काम। काग यसरी आउँछ हाम्रोतिर चाहिँ, यस्तो धेरै आउँछ, यहाँतिर यस्तो धेरै आउँछ। फेरि।
यति अनेपत्तेर हुन्छ नि, काग यहीँबाट खेदायो भने यहाँ आएर बसिदिन्छ, कस्तो अनेपत्तेर हुन्छ नि। आगो चाहिँ बलिरहेछ, दानै दाना, अहिले त दानै दाना छ है। यो भयो फलफुल, यो भयो के भन्छ भाती दाना, यो भयो डम्पिङको दाना। भित्र पनि दाना छ, बाहिर पनि दाना छ। दाना हुँदा यस्तो मजाले हुन्छ, नहुँदा हुँदैन साथीहरू है। दाना बोक्नु चाहिँ यस्तोरी जानुपर्ने हुन्छ। यस्तोरी यता पनि फार्म छ, यता पनि फार्म छ, वरिपरि फार्मै फार्म। यहाँतिर फार्मको सुँगुरहरू यसरी बाहिरबाट देखिन्छ, हेर्नुहोस् न। यो चाहिँ हावा छिर्नु, गर्मीमा चाहिँ अब हावा छिर्नु पर्छ नि त, जाडोमा चाहिँ झ्यापझुप छोप्नुपर्छ, जाडो हुन्छ। गर्मीमा चाहिँ यसरी उघारिदिनुपर्छ, नभए गर्मीले पाकेर सुँगुरहरू ट्याक्लाक ट्याक्लाक मर्ने सम्भावना हुन्छ। यो फाल्टै फार्म, यो फाल्टै फार्म, यो चाहिँ सानोतिनो फार्म। यहीँबाट हामीले चाहिँ पाठा लगेको साथीहरू, यही दिदीकोबाट। यहाँ उहाँहरूले चाहिँ माउ मात्रै पाल्नुहुन्छ 5वटा जस्तो, अनि त्यहाँबाटै हामीले चाहिँ त्यो रातो पाठाहरू छ नि हाम्रोमा, त्यो लगेको है त। अनि चाहिँ साथीहरू दाउरा चाहिँ यहाँ छ, एक गाडी दाउरा हो यो चाहिँ, एक गाडी दाउरा 10,000को दाउरा हेर्नुहोस् है। यहाँतिर चाहिँ एक गाडी दाउराको यो दाउरा चाहिँ 10,000 पर्छ क्या। 10,000को दाउरा हेर्नुहोस् है। सुँगुरको लागि के के गर्नुपर्छ, दाउरा कति कति झार्नुपर्छ। अस्ति हामीले 5,000को आधी झारेको भने यसपालि चाहिँ एक गाडी नै झारेको, किनभने बर्खा लागेपछि यो खोला यो बाटो हुँदैन, यो रोड हुँदैन नि त, सबै खोलाले लान्छ। अनि त्यतिखेर चाहिँ अभर पार्छ, अनि अभर पार्नुभन्दा अभर हुनुभन्दाखेरि चाहिँ दाउरा टन्नै झारिराख्नु नै राम्रो, पछि पनि चाहिने नै हो होइन, पैसा भए थियो नि त, अनि त्यही भएर हामीले दाउरा टन्नै झारिराखेको। खोला चाहिँ यस्तो फोहोर आएको छ साथीहरू, यो खोला किन फोहोर आएको थाहा छैन। माथि अलकत्रे बनाउँछ, त्यो अलकत्रे अब जस्तो भनौँ न के को हाल्छ हाल्छ थाहा छैन, जहिले खोला यस्तै फोहोर हुन्छ। रोडहरू हिल्लै हिलो छ। अनि अब यो बर्खा लाग्ने बित्तिकै यो रोडहरू कुन देश पुग्छ थाहा हुँदैन साथीहरू, सबै फेरि बनाउनु पर्छ जेसिबीले। अनि दाउरा भने यति छ, दिउँसोभरि बोकिसकिन्छ सकिँदैन थाहा छैन। अनि दाना यहाँ छ। यो रिङ चाहिँ छिमेकी दाइको हो क्या, यो सेफ्टी ट्याङ्की बनाउनु लिएको। अनि यो दाना मात्रै हो मेरो चाहिँ साथीहरू है। अब चाहिँ म दाना बोक्छु अनि जान्छु।